गर्दा उहाँको दयाको अधीनमा आफ्नो सत्ता रहेको छ भनेर स्वामीजीले मान्ने गर्नुभएको छ। कान्तो वयन्द्र मुनिवर्य दयात्त मुग्न, गुरुजीको अर्थात् वरवरमुनि स्वामीजीको दयाको अधीनमा नै आत्मसत्ता भएका यस्ता स्वामीजी महाराज हुनुहुन्छ। उहाँले सम्पूर्ण सुखलाई त्याग गर्नुभयो। मान्छेहरू गृहस्थ भएर स्त्री पुत्र परिवारको साथमा रहन्छन्, अनेकौं सुखभोग चाहन्छन्, तर उहाँले त्यो सम्पूर्ण सुखलाई त्याग गर्नुभयो। दारात्मजादि जनितं सुखमैहिकं यः कारागृह प्रभव दुःख समं विचार्य। यो सम्पूर्ण सुख त कारागृहको दुःख समान हो भन्ने मान्नुभयो र त्यसलाई त्याग गरेर आचार्यको शरणमा जानुभयो र आश्रय धर्नुभयो। र यो भक्ति पनि पहिले हनुमानजीमा आयो रे। यहाँ प्रपत्तिहरूमा व्याख्या गरिएको छ, आदौ हनुमति विरक्ति लता प्रसूता। एउटा भगवानको भक्तिरूपी त्यो लहरा हुर्किँदै गएको थियो, त्यो सबभन्दा पहिले हनुमानजीमा आइपुग्यो। हनुमानजीमा चाहिँ प्रसूता उत्पन्न भयो। हनुमानजी भगवान रामचन्द्रका परम भक्त हुनुहुन्थ्यो। त्यो भगवानको भक्तिरूपी लहरो हनुमानजीमा उत्पन्न भयो, बिस्तारै त्यो बढ्दै गयो। भीष्म पितामहमा गइसकेपछि त्यो भक्तिरूपी लहरो बढ्दै गएको थियो। पश्चात कुरु प्रवरमेत्य विवृद्धिवाप्ता शाखा सहस्र रुचिरा यमुपेत्य तादृग वानाद्रियोगी चरणौ शरणं प्रपद्ये। जुन स्वामीजीमा गइसकेपछि त्यसका थुप्रै थुप्रै शाखाहरू हुन गए, अनेकौँ हजारौँ शाखाहरू हुन गए र त्यो लहरो बडा झ्याङ्गियो अथवा आनन्दपूर्वक त्यो मौलाएर गयो। यस्ता स्वामीजीको चरणारविन्दको शरणमा पर्दछु भनेर भनिएको छ। उहाँले अनेक प्रकारका मण्डपहरूको निर्माण, गोपुर आदिको निर्माण, यस्ता कैकर्यहरू पनि गर्नुभएको थियो। शिष्यहरूलाई अर्थको उपदेश पनि गर्ने गर्नुहुन्थ्यो। षठकोप स्वामीजी आदि आचार्यहरू आलवारहरूले बताएका विषयहरूलाई पनि व्याख्या गर्नुभयो। उहाँको चरण कमलको जुन जल हो, चरणको जल श्रीपाद तीर्थ हो, त्यसले सारा पापहरूलाई, सारा तापहरूलाई नष्ट गर्ने गर्दछ। यत्तीर्थवारि कलिकाल समीरणोत्थ तापत्रयाग्निशमनं विमलं जनानां यद्रेणुरान्तररजः प्रशमाय चैतद् वानाद्रियोगी चरणौ शरणं प्रपद्ये। जसको चरणको जल, यत् पादवारी, जसको चरणको जल ले के गर्दछ? कलिकालबाट उत्पन्न भएको जुन कलिकाल रूपी वायुबाट उत्पन्न भएको तापत्रय, आध्यात्मिक, आधिदैविक, आधिभौतिक तापहरू छन्, त्यस्तो तापत्रय रूपी अग्निलाई पनि शान्त गर्ने खालको छ त्यो जल। मनुष्यहरूको लागि अत्यन्त शीतलता प्रदान गर्ने खालको रहेको छ। जसको एउटा रेणु, एउटा धुलोले पनि भित्र रहेको सारा धुलो आदिलाई शान्त गर्दछ, त्यस्ता स्वामीजीको चरणको शरणमा पर्दछु भनेर प्रार्थना गरिएको छ। पहिले एकपटक बद्रिक आश्रममा भगवान नर र नारायण भएर आउनुभयो, तपस्या गरेर उपदेश गर्नुभयो। एकजना गुरु बन्नुभयो, अर्कोजना शिष्य बन्नुभयो। शिष्याचार्य तनुद्वयं निरभजत प्रायेण लक्ष्मीपतिः एको भुन्न रसंज्ञकस्तदपरो नारायणाख्यः पुरा अद्यत्वेकतरः कृपामृतनिधिः सौम्योपयन्तः मुनिः तच्छिष्याग्रसरो परो विजयते रामानुजाख्यो मुनिः। शिष्याचार्यको यो परम्परा पहिलेदेखि चल्दै आएको छ। तपस्या गर्नुपर्छ भनेर सबैलाई देखाउनको लागि भगवान स्वयं नर बनेर र नारायण बनेर आउनुभयो। त्यतिखेर पनि एकजना नारायण बन्नुभयो, अर्को नर बन्नुभयो र नारायणले नरलाई उपदेश गर्नुभयो भने त्यसपछि पछिल्लो समयमा चाहिँ कृपामृतका सागर भएका वरवरमुनि स्वामीजी हुनुभयो भने, वरवरमुनि स्वामीजी गुरु हुनुभयो, उपदेश गर्नुभयो भने उहाँको शिष्य भएर तच्छिष्याग्रसरो परो विजयते रामानुजाख्यो मुनि, रामानुज भनेर भनिने भएका यस्ता वानाद्रि स्वामी शिष्यहरूमध्ये अग्रसर भएर रहनु भएको थियो भनेर उहाँको प्रशस्ति गाइएको छ। यस्ता आचार्यको सन्निधानमा, उहाँको उपस्थितिमा गोदावेणुगोपाल भगवानको प्राण प्रतिष्ठा महोत्सव, भगवानको महासम्प्रोक्षण, किनभने कलशमा आवाहन गरिएको छ। भगवानका विग्रह यहाँ ल्याइसकेर फेरि सम्प्रोक्षण गरिन्छ भने नयाँ विग्रहहरू हुनुहुन्छ। षठकोप स्वामीजी, यसै गरी वरवरमुनि स्वामीजी, प्रथम वानाद्रि स्वामीजी आदि नयाँ गरुडजी आदि नयाँ विग्रहहरूको प्राण प्रतिष्ठा महोत्सव पनि सम्पन्न भइरहेको छ। भगवान अत्यन्त दयालु हुनुहुन्छ। अर्चा विग्रहको रूपमा प्रतिष्ठित भएर सबैलाई दर्शन दिनुहुन्छ। भगवान सुलभ भएर रहनु भएको छ। सौलभ्य गुणको पराकाष्ठा अर्चा विग्रहमा नै देखिन्छ। भगवानमा दिव्य गुणहरू रहेका छन्।
कौशल्य, वात्सल्य, मार्दव, आर्जव, स्वामित्व, स्थैर्य, धैर्य, शौर्य, पराक्रम, सत्यकाम, सत्य संकल्प आदि धेरै धेरै गुणहरू भगवानमा विद्यमान रहेका छन्। वैकुण्ठमा रहँदाखेरि कसलाई दया गर्ने, सबै आनन्दित भएका छन्। दया आदि गुणले ठाउँ पाएनन् अनि भगवान पछि रामकृष्ण भएर आउनुभयो। क्षीरसागरमा व्यूह रूपमा भगवान रहनुहुन्छ, वासुदेव, शङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध भएर। यसै गरी रामकृष्ण आदि विभवावतार पनि भगवानले लिनुभयो। अन्तर्यामी रूपमा सबैको हृदयमा विराजमान हुनुहुन्छ भने अर्चा विग्रहको रूपमा भगवान यसरी आउनुहुन्छ, प्रतिष्ठित भएर मन्दिरमा रहने गर्नुहुन्छ। यद् यद्धियात उरुगाय विभावयन्ति तत्तद् वपुः प्रणयसे सदनुग्रहाय। जुन बुद्धिले हाम्रा आचार्यहरूले भगवानलाई विराजमान गराउन चाहनुहुन्छ नि, भगवान त्यही रूपमा आउनुहुन्छ। विराटनगरमा धनगढीमा लक्ष्मीनारायण भगवान, डाँसीमा काठमाडौँ पनि आउनुभयो। यसै गरी कतै रङ्गनाथ भगवान खोपासीतिर अथवा पूर्व सप्तरीतिर, हेटौँडातिर कहीँ रङ्गनाथको रूपमा, कतै वैकुण्ठनाथको रूपमा माता तीर्थ आदिमा, यसरी कहीँ सीतारामको रूपमा रहनुभएको छ, कोहलपुरतिर अथवा अन्यत्र पनि कतै हुनुहोला। यसरी भक्तहरूले जुन जुन रूपमा चाहनुहुन्छ, राधाकृष्णको रूपमा कतै हुनुहुन्छ, यहाँ पनि गोदा समेत भगवान वेणुगोपाल बाँसुरी हातमा लिएका भगवान श्री कृष्णचन्द्र नै हुनुहुन्छ, हसुलियामा पनि राधाकृष्ण नै हुनुहुन्छ। यसरी कतै बद्रीनारायणको रूपमा यहाँ काभ्रेस्थलीमा भगवान आउनुभएको छ। त्यहाँका भक्तहरूले, आचार्यहरूले जुन रूपमा मान्नुभएको छ त्यही रूपमा भगवान आउनुहुन्छ। वेङ्कटेशको रूपमा त्रिवेणीमा हेर्नुहोस्, त्यसै गरी दाङतिर, क्षेत्रपुर नारायण घाटतिर, गैँडाकोटतिर, यसरी विभिन्न स्थलहरूमा, जनकपुरतिर वेङ्कटेशको रूपमा भगवान प्रतिष्ठित हुनुभयो। आचार्यले जुन रूपमा भगवानलाई राख्न चाहनुहुन्छ भगवान त्यही रूपमा प्रतिष्ठित हुनुहुन्छ। वैदिकहरूद्वारा, विद्वानहरूद्वारा प्रतिष्ठित भएर भगवान रहनुहुन्छ र भगवानले सबैलाई कृपा गर्नुहुन्छ। वार्षिक उत्सवमा भगवान बाहिर निस्किनुहुन्छ शोभायात्राको रूपमा। अरूलाई पनि सधैँ भगवानको दर्शन गर्न आउनेलाई त दर्शन दिनुभएको छ, भगवानको मन्दिरमा सधैँ नआउनेलाई, बजारवासी, गाउँवासी, नगरवासीलाई दर्शन दिन पनि भगवान जानुहुन्छ यत्र तत्र। अरू अरूलाई पनि सबैलाई भगवानले दर्शन दिने गर्नुहुन्छ। भगवानका यस्ता धेरै गुणहरू, धेरै वैभवहरू रहेका छन्। समय थोरै छ, धेरै आचार्यहरू हुनुहुन्छ, अन्य आचार्यहरूको मुखबाट पनि हामीहरू श्रवण गर्ने नै छौँ।